एउटा बोयर बोका छ र अनि पाठापाठी गर्दाखेरि 22-23वटा बाख्रा छन् हाम्रो। अनि बङ्गुर पनि, बङ्गुर चाहिँ 80वटा जति बङ्गुर छ। यहाँ 10वटा छ, उता अर्को फार्ममा चाहिँ 75, 70-75वटा छ, 80 क्रस छ बङ्गुर पनि। र अलिकता यो सहुलियतपूर्ण कर्जा अलि पाइयो भने यस्तै अलि व्यवस्थित बङ्गुर पालन गर्ने र अलि यहाँ नमुना गाउँ बनाउने योजनामा चाहिँ हामी समूह लागि परेछौँ।
तानसेन नगरपालिकाले कृषकहरूका लागि विभिन्न खालको योजनाहरू ल्याएको छ। त्यसमध्ये जस्तो बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, भाँडा पालन, भैँसी पालन अनि सबै क्षेत्रमा चाहिँ एक चरणको चाहिँ अनुदानमा, विशेष अनुदानमा चाहिँ कृषकहरूलाई यसले सेवा दिइसकेको छ। र दोस्रो चरणमा अब विगतमा लामो समयसम्म कोभिडका कारणले गर्दाखेरि विदेशबाट धेरै युवाहरू स्वदेश फर्किएको अवस्था, स्वदेश फर्किसकेपछि यहाँहरूले केही गर्नुपर्छ भन्ने हिसाबले हामीले कृषि एम्बुलेन्स पनि अब सञ्चालनमा ल्याएर बजारीकरण गर्न, किसानका उत्पादित वस्तुहरू, तरकारीहरू, दुधजन्य पदार्थहरू बजारीकरण गर्नका लागि सहज रूपमा कृषकहरूले पहुँच पुरा होस् भनेर भन्ने हिसाबले हामीले अहिले बजारीकरण गरेका छौँ।